नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाका कारण मृत्यु हुनेको संख्या 35,000 नाग्यो। 7,22,000 भन्दा बढी संक्रमित। अमेरिकामा सबैभन्दा बढी संक्रमित।
कोरोना परीक्षणको दायरा बढाइएको स्वास्थ्य मन्त्रालयको भनाई, मृत्युका सबै घटनालाई कोरोनासँग नजोड्न आग्रह।
र मनको भय चाहिँ एकदमै बढेको जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
महाकाली पारी अलपत्र परेका 500 भन्दा बढी नेपाली उद्धारको पर्खाइमा। रक्सोल नाकामा 500 भन्दा बढी भारतीय अलपत्र।
लकडाउन लम्बिँदा ठाउँ ठाउँमा अत्यावश्यक सामग्रीको अभाव, बुटवल र सर्लाहीमा औषधि पसल समेत नखुल्दा समस्या।
कोरोना आशंका गरिएका बिरामीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रवेश दिएन। बिरामी र आफन्त अस्पताल परिसरमै अलपत्र।
टेस्ट गर्ने भन्ने यहाँ पठाइदिएछ। अब यहाँ उनीहरू चाहिँ रातिदेखि नै अलपत्र छन्।
कोरोना संक्रमितसँगै नेपाल भित्रिएकाको खोजीमा कठिनाई, 300 भन्दा बढी यात्रु अझै सम्पर्कमा आएनन्।
र अत्यावश्यक सामग्री ल्याउने क्रममा प्रहरीले गरेको कारवाहीको चौतर्फी आलोचना। यातना दिनेलाई कारवाही गर्ने प्रहरीको प्रतिबद्धता। गौतम, कोरोना परीक्षणको दायरा बढाएको भनेर स्वास्थ्य मन्त्रालयले भनिरहेको छ भने सरकारले सबै प्रदेशमा उपकरण लगायत अत्यावश्यक सामग्री आज बेलुकासम्म पुर्याउने भनेर भनेको थियो।
प्रभा, अर्को कुरा के भने अहिले नेपालमा कोरोनाको त्रास यति धेरै फैलिएको छ कि मानिसहरूले नियमित प्रक्रियामा अथवा अरू नै कारणले मृत्यु भए पनि त्यसलाई कोरोनासँग जोडेर हेर्ने प्रवृत्ति पनि निकै बढेको छ र यसैलाई मध्यनजर गरेर मन्त्रालयले सबै मृत्युका घटनालाई कोरोनासँग नजोड्न पनि आग्रह गरेको छ। अब एभिन्युज एट 7 को सुरुवात गरौँ स्वास्थ्य मन्त्रालयको भनाइ सम्बन्धी प्रसङ्गबाटै। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एकै दिन 76वटा कोरोना संक्रमणको नमुना परीक्षण गरिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नमुना परीक्षणको दायरा बढाउँदै आज एकै दिन मात्रै 76 कोरोना संक्रमणको नमुना परीक्षण गरेको हो। मन्त्रालयका अनुसार अहिलेसम्म 993वटा नमुना परीक्षण भइसकेको छ। सरकारले केही दिनदेखि प्रयोगशालाको दायरा फराकिलो बनाउँदै लगेको छ भने धरानमा नमुना परीक्षण सुरु भइसकेको छ। मन्त्रालयका अनुसार धनगढी, सुर्खेत, बुटवल र जनकपुरमा नमुना परीक्षण गर्ने गरी आवश्यक उपकरण पठाइएको छ।
विभिन्न प्रदेशहरूमा प्रयोगशालाको विस्तार गर्ने क्रममा हामीलाई प्राप्त 5वटा मसिनहरू र रिएजेन्टहरूको आधारमा हामीले हाललाई धनगढी, सुर्खेत, बुटौल र जनकपुरमा विस्तार गर्ने प्लान गरेका छौँ यो मेसिनको लागि।
अहिलेसम्म कोरोना संक्रमण देखिएका 4 जनाकै परिवारका सदस्य र आफन्तहरूको हालसम्म गरिएको परीक्षण नेगेटिभ आएको पनि मन्त्रालयले स्पष्ट पारेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको संक्रमणको लोकल ट्रान्समिसन नदेखिएकाले धेरै भयभीत नहुन र सबै मृत्युका घटनालाई कोरोनासँग नजोड्न पनि आग्रह गरेको छ।
अरू अरू रोगहरू भएर मृत्यु भएको कुरालाई पनि हामीले कोरोनासँग जोडेर चाहिँ यो कोरोनाकै कारणले गर्दाखेरि मृत्यु भयो भन्ने खालको जुन ढङ्गले हामीले सोचिराखेका छौँ, यो असाध्यै हामीलाई चाहिँ मनको त्रास र मनको भय चाहिँ एकदमै बढेको जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
मन्त्रालयका अनुसार अहिलेसम्म प्रदेशहरूमा 93 जना आइसोलेसनमा रहेको र 217वटा नमुना सङ्कलन भएको छ। चीनबाट आएका सामग्री सबै प्रदेशमा कम्तीमा 1000 सेटको दरले PPE, 10,000 mask, 20,000 gloves वितरण भएको पनि पत्रकार सम्मेलनमा जानकारी दिइयो। चीनबाट आएका सबै मेसिनहरूको जाँच भइसकेको र काम गर्ने अवस्थामा रहेको पनि मन्त्रालयले जनाएको छ। स्थानीय तहमा रहेका विदेशबाट आएका व्यक्तिहरूमध्ये अहिलेसम्म 41,140 जनाको लिखित विवरण अद्यावधिक गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ।
वीरगञ्ज रक्सौल नाकामा नेपालबाट घर फर्किन लागेका झन्डै 500 भारतीय नागरिक अलपत्र परेका छन्। नेपालका विभिन्न स्थानबाट वीरगञ्ज आएका उनीहरूलाई भारतीय सुरक्षाकर्मीले भारत प्रवेश गर्न नदिएका हुन्। अलपत्र परेका भारतीय नागरिकलाई लखेट्न भारतीय प्रहरीले हवाई फायर समेत गरेको छ। आज दिउँसो प्रहरीले 2 राउन्ड हवाई फायर गरी अलपत्र परेका भारतीयलाई तितर बितर पार्न खोजेको हो। त्यसपछि केही समय सीमा नाकामा भागदौड मचिएको थियो। नेपालका विभिन्न भागमा मजदुरी र व्यापार गर्दै आएकाहरू घर फर्कन सीमा नजिकै पुगेका हुन्। 3 साता लामो लकडाउन रहेकाले भारतीय सुरक्षाकर्मीले उनीहरूलाई हिजोदेखि नै मितेरी पुलमा रोकेका छन्। बिहार सरकारले आफूहरूलाई घर फर्कन दिनुपर्ने उनीहरूको माग छ। स्वास्थ्य जाँच गरेर फर्कन दिने भने पनि स्वास्थ्यकर्मी नै नआएको सीमामा अलपत्र परेका भारतीयले गुनासो गरेका छन्। नाकामा अलपत्र परेकाहरूलाई खाने बस्ने समस्या देखिएको छ। यस विषयमा वीरगञ्ज स्थित भारतीय दूतावासको सम्पर्क कार्यालयले भने अलपत्र परेका भारतीयलाई वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पसमा खाना र बस्ने सुविधा मिलाइएको जनाएको छ। भारतको पिथौरागढ जिल्लाको धारचुलामा 3 दिनदेखि अलपत्र अवस्थामा रहेका 3 जना नेपाली महाकाली नदी पार गरेर नेपालको दार्चुला प्रवेश गरेका छन्। जिल्ला सदरमुकामको घाट बजारमा रहेको नेपाल भारत जोड्ने झोलुङ्गे पुल दुवैतर्फ बन्द अवस्थामा रहेका बेला उनीहरू नदीमा पौडिएर नेपाल प्रवेश गरेका हुन्। बैतडीको डिलासैनी गाउँपालिका 1 कोटपेटरामा बसोबास गर्ने 48 वर्षीय इन्द्रराज खत्री, सोही स्थानका 22 वर्षीय धनबहादुर धामी र दार्चुलाको मार्मा गाउँपालिका 3 का रमेश विष्ट महाकालीमा पौडिएर नेपाल प्रवेश गरेका हुन्। नेपाल प्रवेश गरेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। महाकाली नदीमा पौडिएर नेपाल प्रवेश गरेका खत्रीले प्रमुख जिल्ला अधिकारीसँग पुल खुलाई नेपालीलाई नेपाल प्रवेश गराउन आग्रह गर्न आएको प्रतिक्रिया दिएका छन्। भारतको रिमा भन्ने स्थानबाट मजदुरी गरेर घर फर्किँदा नेपाल र भारत दुवै देशमा भएको लकडाउनका कारण उनी लगायत 545 जना नेपाली धारचुलामा अलपत्र परेका हुन्। भारतको धारचुलामा दार्चुलाका 94, बैतडीका 200, बझाङका 158, कैलालीका 77, डडेलधुराका 27 र डोटीका 1 गरी 545 जना विगत 3 दिनदेखि अलपत्र अवस्थामा छन्। नेपाल सरकारले आफ्ना नागरिकलाई अहिलेसम्म सीमा नाकाबाट उद्धार गर्न नसकेको भन्दै उनीहरूले धारचुलाबाटै सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। सीमामा अलपत्र अवस्थामा रहेका नेपाली नागरिकलाई नेपाल प्रवेश दिने बारे केन्द्र सरकारबाट कुनै आदेश नआएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19बाट प्रभावित मुलुकको संख्या 200 नाघेको छ। 3 महिना अघि चीनको वुहानबाट सुरु भएको उक्त भाइरस 201 मुलुकमा फैलिएको विश्व स्वास्थ्य संगठनले जनाएको हो। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 34,000 पुगेको छ भने 7,23,000 भन्दा बढी संक्रमित भएका छन्। सबैभन्दा बढी इटलीमा कोरोना भाइरसका कारण 10,779 जनाले ज्यान गुमाएका छन् भने संक्रमित हुनेको संख्या 97,689 पुगेको छ। त्यहाँ आइतबार मात्रै थप 756 जनाको मृत्यु भएको छ। उता अमेरिकामा संक्रमितको संख्या 1,42,000 नाघेको छ। यो संख्या संक्रमण फैलिएका मुलुकहरूमध्येको सबैभन्दा बढी हो। त्यहाँ मृत्यु हुनेको संख्या 2,484 पुगेको छ। त्यहाँ आइतबार मात्रै 18,200 भन्दा बढी संक्रमित भेटिएका छन्। उता स्पेनमा पनि संक्रमितको संख्या 81,100 नाघेको छ। फ्रान्समा संक्रमितको संख्या 40,100 नाघेको छ भने 2,600 भन्दा बढीको मृत्यु भइसकेको छ। जर्मनीमा 62,000 भन्दा बढी संक्रमित छन् भने 540 जना भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाका कारण इरानमा 2,640, बेलायतमा 1,228, नेदरल्यान्ड्समा 771 र बेल्जियममा 431 जनाको मृत्यु भएको छ।
पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना आशंका गरिएका बिरामीको अवस्था सामान्य भन्दै अस्पताल प्रवेशमा रोक लगाएको छ। तनहुको रिसिङ्ग 6 मा एक साता अघि भारतबाट आएका व्यक्ति र उनको परिवारलाई अस्पताल प्रवेश गर्न नदिएको हो। गाउँलेले ठिक भएर फर्किए मात्रै गाउँ छिर्न दिने बताएपछि घर फर्कन नपाएका उनीहरू अस्पतालको चौरमा अलपत्र अवस्थामा छन्।
सरकारले कोरोना रोकथामका लागि भन्दै विदेशबाट आएका नागरिकहरूलाई खोजी खोजी क्वारेन्टाइनमा राख्न अनुरोध गरेको छ। तर उहाँ चैत 8 गते भारतबाट आउनुभएको र आफ्नो गाउँ तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 6 मा पुग्दा त्यहाँका गाउँपालिका प्रमुखले उहाँसहित उहाँको परिवारलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कोरोना भाइरस नेगेटिभ छ या पोजिटिभ त्यो चेक गर्नको लागि मध्यरातमा एम्बुलेन्स चढाएर पठाएको थियो। तर उहाँहरू यहाँ आइपुग्दा फेरि उहाँको सामान्य ज्वरो नाप्ने काम बाहेक अरू केही पनि भएको छैन। उहाँहरूले केही पनि खान समेत पाउनु भएको छैन र उहाँहरूलाई क्वारेन्टाइनमा लाने तयारी के भइरहेको छ त्यो पनि उहाँहरूलाई थाहा दिएको छैन।
हिजो राति 12 बजी आएको,
12 बजे केमा आउनुभयो त?
12 बजी एम्बुलेन्समा आएको।
गाउँपालिकाले पठायो।
हजुर,
अनि यहाँ चेक गर्दा के भन्छ?
चेक गर्ने अहिलेसम्म जानै दिएन सेक्युरिटीले। एक फेरि फर्स्टमा आउँदाखेरि आउने बित्तिकै टेम्परेचर चेक गरेको थियो आँखामा, त्यही हो।
के भन्यो? ज्वरो आछ भन्यो?
ज्वरो पनि छैन भन्यो।
केही दिन अगाडि उहाँलाई ज्वरो आएको भनिएको थियो, तर त्यो ज्वरो अहिले उहाँलाई भन्नुहुन्छ हामीलाई ठिक भइसकेको छ। गाउँमा सबैले फोन गरेर त ठिक भएर आइजा, नत्र हामी पनि त्यहाँ आउनुपर्छ भनेर गाउँलेहरूले सताएको पनि बताइरहनु भएको छ। गाउँको मान्छेहरूले फोन गर्छ अनि के भन्छ गाउँको मान्छेहरू?
कहिले ठिक हुने कहिले ठिक हुने भन्छ,
सोधेको सोधै गर्छ, तर कोरोना हो कि होइन थाहै छैन आफूलाई।
त्यो थाहा छैन, जाँचै गरेको छैन। त्यो थाहा भएर गाउँलेलाई पनि शान्ति हुन्थ्यो। हेलो।
यहाँ अस्पताल प्रशासनले उहाँहरूको ज्वरो नाप्ने काम सामान्य बाहेक अरू कुनै पनि उहाँलाई क्वारेन्टाइनमा राख्ने अथवा अन्य कोरोना भाइरस पोजिटिभ नेगेटिभ के छ त्यो चेक जाँच गराउने काम भने भएको छैन। सर, जस्तो यो गाउँपालिकाले एम्बुलेन्समा 5-6 जनाको एउटा परिवारलाई यहाँ पठाइदिएछ, गाउँमा आतङ्क मचिएछ, त्यसपछि टेस्ट गर्ने भने यहाँ पठाइदिएछ। अब यहाँ उनीहरू चाहिँ रातिदेखि नै अलपत्र छन्। यस विषयमा केही बुझ्नुभयो सर?
होइन, यस्तो खबर त मलाई बिहान भएको थियो होइन। अब यो गाउँपालिकाले चाहिँ राति राति मध्यरातमा यत्तिकै शङ्का भरमा पब्लिक डरायो भने चाहिँ पठाउने कुरो नि होइन। एउटा के छ भन्दाखेरि ठाउँ ठाउँमा क्वारेन्टाइनहरू छ, उहाँहरू क्वारेन्टाइनमा बस्नुपर्ने मान्छे हो। उहाँहरूलाई सिम्टम केही छैन भने पहिलो त होम क्वारेन्टाइनै बेस्ट हो, राज्यले भनेकै होम क्वारेन्टाइन हो। उहाँ घरभित्रै बस्ने, दायाँ बायाँ नहिँड्ने गरी बस्नुपर्ने हो। अब उहाँहरू किन आउनु, कसरी आउनु, त्यो उताको कुरो भयो।
यहाँका प्रशासन, अस्पताल प्रशासन र सम्बन्धित निकायहरूको लाचारीपन भने प्रष्टसँग देखिएको छ। सुमन ढुङ्गाना, पोखरा।
लकडाउन लम्बिएसँगै तराईका केही जिल्लामा दैनिक उपभोग्य सामग्रीको अभाव देखिन थालेको छ। सर्लाहीमा दैनिक उपभोग्य वस्तुसँगै औषधि समेत अभाव भएपछि त्यसको सहज आपूर्तिको व्यवस्था गरिदिन व्यवसायीले माग गरेका छन्।
लकडाउनको आज छठो दिन सर्लाहीमा सर्लाहीवासीको अवस्था एकदम सामान्य रहेको छ। नेपाल सरकारले घोषणा गरेको लकडाउनको जिल्लावासी सर्लाहीवासी पूर्ण रूपमा पालना गरेको छ र कोरोनाको सङ्क्रमण फैल्न नदिन प्रत्येक जनता आफ्नो आफ्नो घरमा बसिरहेको छ। तर व्यापारीको, औषधि व्यवसायीको, अन्य व्यवसाय गर्ने व्यक्तिहरूको जो अति आवश्यक छ घरेलु उपभोग्य वस्तु जुन घरमा बसिरहेको मान्छेहरूलाई उपभोग गर्न चाहियो, त्यो आपूर्तिमा समस्या भएको छ।
खाद्यान्नको सामान टोटल आलुदेखि प्याज र दाल चामल सबै, तेल साबुन
सकिसकेछ अनि रिचार्जहरू पनि सकेछ।
सकिसकेछ, रिचार्ज सकेछ, तरकारीहरू बेलामा पाइरहेको छैन।
पसलहरूमा भएको सामानहरू, खाद्यान्नहरू, रिचार्ज कार्डहरू सकिसकेको अवस्था छ सर्लाहीमा। उहाँहरूले अब लकडाउन सरकारले गरे पनि जुन आपूर्ति हुनुपर्ने थियो त्यो भइरहेको छैन, आपूर्ति हुनु पर्यो भनेर माग गरेका छन्।
हामी व्यापारीहरूलाई धेरै नै मारमा परेको छौँ। न बेच्नलाई रिचार्ज छ, न खाद्यान्न सामग्रीहरू, तेल चुरा यिनीहरू सबैको अभाव छ। त्यही जनताको माग पनि त्यतिकै धेरै बढिरहेको छ। त्यसकारण हामी नेपाल सरकारसँग हाम्रो के माग छ भने सबै सामानहरूको आपूर्ति अलिक छिटोभन्दा छिटो सहज रूपले गरिदिनु पर्यो।
सुनवर्षा बोर्डर नाकामा हामी अहिले केही मालवाहक ट्रकहरूलाई देखिरहेका छौँ। यहाँ उहाँहरूको ट्रक लागिरहेको छ नाकामा र उहाँहरू विगत कई दिनदेखि यहीँ बसेर खाना खाने, बस्ने, सुत्ने सबै कुरा यहीँ बसेर गरिराख्नु भएको छ। भैया, आप कहाँ से हैं?
राजस्थान से।
नेपाल या भारत से किसी प्रकार का सहयोग आप लोगों को मिल रहा है?
कोई सहयोग नहीं है, यहाँ बैठे हैं बस, खाली चावल वावल लाते हैं, खाते हैं बस, और क्या करें।
यो सीमा तपाईँलाई मलङमा र सुनवर्षाको बोर्डर एरिया हो।
र यहाँ हामीसँग केही सुरक्षाकर्मी एसएसपीका जवानहरू पनि छन् र महिलाहरू पनि छन्। उहाँसँग हामी जानकारी लिने प्रयास गर्छौँ कि अवस्था के छ। मैडम, अभी तक जैसे कि भारत से कोई नेपाल के लिए आया है क्या, या नेपाल से भारत के लिए जाने वाला यात्री, ये छठा दिन का आज लॉकडाउन है नेपाल में, तो कुछ मिला है क्या आप लोगों को?
नहीं, अभी तक तो कोई नहीं मिला है।
अवस्था क्या है, सामान्य है? जैसे कोई कोरोना वायरस से संक्रमित व्यक्ति आप लोगों को दिखाई दिया है?
सामान्य है।
अहिले सर्लाही जिल्लामा रहेको 20वटा स्थानीय निकायहरूले लगभग निकायहरूमा लगभग 10वटा स्थानीय निकायले क्वारेन्टाइन सेन्टर खोलिसकेको छ। यो मलङ्गवा नगरपालिकाले बनाएको क्वारेन्टाइन सेन्टर हो। कभर्ड हलमा बनाउनु भएको छ। जिल्ला खेलकुद विकास समितिको यो हल हो, त्यहाँ क्वारेन्टाइन बनाएको छ र यसमा दुईजना कोरोना शङ्कास्पद व्यक्तिहरू पनि यहाँ देखिएको छ। तपाईँहरू चाहिँ आफ्नो परिचय दिनु न।
मेरो नाम मनोज तिमल्सिना।
हजुर,
मेरो नाम मनोज तिमल्सिना,
मनोज तिमल्सिना। घर चाहिँ सिन्धुली।
सिन्धुली कमलामाई नगरपालिका 6।
अनि तपाईँको?
मेरो भुवन आचार्य, कमलामाई नगरपालिका 6, सिन्धुली।
सिन्धुली नै हो। अनि सरलाई चाहिँ कसरी आउनुभयो त?
हामी इन्डिया गएको थियौँ एउटा मान्छे छोड्नलाई सीतामढी, फर्किने क्रममा बन्द भयो, त्यहाँबाट चाहिँ ल्याएर हामीलाई यहाँहरूले राखिदिएको छ।
हजुर। लकडाउनको छठौँ दिन पनि सर्लाहीको जनजीवन सामान्य रहेको छ। एभी न्युज टिभीको लागि बख्तियार अली, सर्लाही। नमस्कार।
दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण 200 भन्दा बढी मुलुक प्रभावित भइसकेका छन् भने हरेक दिन हामीले हरेक देशका के कस्तो छ त्यहाँ अवस्था यो विषयमा जानकारी लिइरहेका छौँ भने यतिखेर बेलायतबाट हाम्रो प्रत्यक्ष रूपमा जोडिनु भएको छ विपिन निरौला। विपिनजी, यहाँलाई स्वागत छ आइबी न्युज खबरमा।
हजुर धन्यवाद, नमस्कार।
हुन त कोरोना भाइरसका कारण दिनहुँ दिन मृत्युदर पनि बढिरहेको छ र संक्रमितको संख्या पनि बढिरहेको छ। बेलायतको हकमा के छ पछिल्लो अवस्था, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद। संयुक्त अधिराज्य बेलायतमा अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 1228 छ यो समाचार तयार गरुन्जेलसम्म। र यहाँ अहिलेसम्म सङ्क्रमित कोरोना भाइरस अर्थात् कोभिड-19 पोजिटिभ सङ्क्रमितको सङ्ख्या चाहिँ 19,552 छ। र यहाँका मुख्य व्यक्तिहरू खास गरी प्रिन्स चार्ल्स, प्रधानमन्त्री बोरिस जोन्सन, स्वास्थ्य मन्त्री लगायतलाई पनि यो कोरोना भाइरसको सङ्क्रमण रहेको, कोरोना पोजिटिभ रहेको भन्ने समाचार प्राप्त भएको छ। र यहाँ प्रधानमन्त्रीका स्वास्थ्य सम्बन्धी उच्च स्तरीय सल्लाहकारहरूका अनुसार चाहिँ करिब 20,000 को सङ्ख्यामा मृत्यु हुन सक्ने सम्भावना भनेर भनिएको छ। र यो दोस्रो विश्वयुद्धपछिको विकराल स्थिति भनेर यसलाई आकलन गरिएको छ। यहाँ रहेका सम्पूर्ण इमर्जेन्सी सेवाहरूलाई तैनात गरिएको छ, खास गरी एनएचएस, नेसनल हेल्थ सर्भिस, त्यसपछि गएर फायर, पुलिस, आर्मी लगायतका सम्पूर्ण आकस्मिक सेवाहरूलाई तयार राखिएको अवस्था छ र एकदमै भयावह स्थिति छ। लकडाउन गरिएको छ। गत साता सोमबार प्रधानमन्त्री बोरिस जोन्सन आफू आइसोलेसनमा जानुभन्दा अगाडि राष्ट्रको नाममा उहाँले सम्बोधन गर्नुहुँदै लकडाउन गरिएको घोषणा गर्नुभएको थियो।
घरभित्रै रहन भनिएको छ। खास गरी 70 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूलाई 3 महिनासम्म अर्थात् 12 हप्तासम्म घरबाट बाहिर ननिस्किन भनिएको छ। त्यसै गरी अन्य व्यक्तिहरूलाई पनि आवश्यक काम परेको बाहेक अरू बेला घरबाट बाहिर ननिस्किन भनिएको छ। 2 जना भन्दा बढी व्यक्तिहरूलाई सँगै ननिस्किन भनिएको छ र एकै परिवारका बाहेक अरू व्यक्तिहरूलाई घरबाट बाहिर ननिस्किन भनिएको छ। पार्कहरू पनि बन्द गरिएको छन्। त्यसै गरी यहाँका सार्वजनिक यातायातका सेवाहरूको पनि सङ्ख्या घटाइएको छ। लन्डनका मेयरले पनि, सद्दिक खानले पनि आवश्यक काम बाहेक अन्य अवस्थामा ट्रेनमा, बसमा यात्रा नगर्न भन्नुभएको छ।
विपिनजी, अब हुन त सङ्क्रमण निकै धेरै फैलिसकेको छ बेलायतमा पनि। त्यहाँ हेर्दाखेरि युवराजलाई सङ्क्रमण देखिएको छ, प्रधानमन्त्रीलाई सङ्क्रमण भएको छ, स्वास्थ्य मन्त्री नै कोरोनाका कारण सङ्क्रमित छन्।
यसरी हेर्दा जति उपाय अपनाए पनि बेलायतमा अलि नियन्त्रण बाहिर गइसकेको हो कि यो सङ्क्रमण जस्तो पनि देखिन्छ नि सरसर्ती हेर्दा, त्यहाँ कस्तो विश्लेषण हुन्छ? हामीसँग विपिन निरौला हुनुहुन्छ बेलायतबाट। त्यहाँ हामीले बेलायतमा हेर्ने हो भने युवराजलाई पनि सङ्क्रमण देखिएको छ, प्रधानमन्त्री आफै सङ्क्रमित भएर आइसोलेसनमा बसेका छन्, स्वास्थ्य मन्त्री पनि कोरोनाबाट सङ्क्रमित छन्। त्यहाँ जतिसुकै उपाय अपनाइए पनि उच्च पदस्थ व्यक्तिहरू जो स्वास्थ्यको निकै ख्याल गर्छन् उनीहरूको आफ्नै निजी चिकित्सक पनि सँगसँगै हुन्छन् हरेक बखत, उनीहरूलाई पनि कोरोना देखिँदा अब सङ्क्रमण अलिकति नियन्त्रणभन्दा बाहिर जान थालेको हो कि भन्ने पनि विश्लेषण गरिन्छ। त्यहाँ कस्तो छ, के भनिन्छ त्यहाँ चाहिँ? प्राविधिक कारणले विपिनजीले हाम्रो अडियो सुन्न सकिरहनु भएको छैन भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। बेलायतबाट विपिन निरौलासँग हामी कुराकानी गरिरहेका थियौँ। अहिलेसम्म विभिन्न उपायहरू अपनाइएको छ प्रभा त्यहाँ, र सङ्क्रमितको सङ्ख्या बढ्न नदिन सबै किसिमका उपाय जो अहिले विश्वमा प्र्याक्टिसमा छन् सबै उपायहरू त्यहाँ पनि अपनाइएको छ र सरकार निकै सजग रहेको भनेर पनि हामीले जानकारी पाएका छौँ।
हो गौतम, बेलायतमा 1228 जनाको मृत्यु भइसकेको छ भने सङ्क्रमितको सङ्ख्या उहाँले बताए अनुसार 19,500 भन्दा बढी पनि भइसकेको छ। हुन त कोरोना भाइरसले 200 भन्दा बढी देशमा प्रभाव जमाइसकेको छ र वुहानबाट सुरु भएको यो भाइरस अहिले 200 भन्दा बढी मुलुकमा छ र उच्च सतर्कता अपनाउँदाखेरि पनि हरेक मुलुकहरूमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। त्यसमध्ये पनि अमेरिकामा बढी देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। कोरोनाका कारण मृत्यु हुनेको संख्या 35,000 नाग्यो। 7,22,000 भन्दा बढी संक्रमित, अमेरिकामा सबैभन्दा बढी संक्रमित।
कोरोना परीक्षणको दायरा बढाइएको स्वास्थ्य मन्त्रालयको भनाई, मृत्युका सबै घटनालाई कोरोनासँग नजोड्न आग्रह।
र मनको भय चाहिँ एकदमै बढेको जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
महाकाली पारी अलपत्र परेका 500 भन्दा बढी नेपाली उद्धारको पर्खाइमा। रक्सोल नाकामा 500 भन्दा बढी भारतीय अलपत्र।
लकडाउन लम्बिँदा ठाउँ ठाउँमा अत्यावश्यक सामग्रीको अभाव, बुटवल र सर्लाहीमा औषधि पसल समेत नखुल्दा समस्या।
कोरोना आशंका गरिएका बिरामीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानले प्रवेश दिएन। बिरामी र आफन्त अस्पताल परिसरमै अलपत्र।
टेस्ट गर्ने भने यहाँ पठाइदिएछ। अब यहाँ उनीहरू चाहिँ राति इङ्गाल पत्थर
कोरोना संक्रमितसँगै नेपाल भित्रिएकाको खोजीमा कठिनाई, 300 भन्दा बढी यात्रु अझै सम्पर्कमा आएनन्।
र अत्यावश्यक सामग्री ल्याउने क्रममा प्रहरीले गरेको कारवाहीको चौतर्फी आलोचना, यातना दिनेलाई कारवाही गर्ने प्रहरीको प्रतिबद्धता। गौतम, फेरि कोरोना सम्बन्धीकै कुरा गरौँ। हुन त विश्वव्यापी रूपमै महामारी फैलिसकेको छ। कोरोनाका कारण अहिलेसम्म 35,000 भन्दा बढीको मृत्यु भइसकेको छ भने 7,22,000 भन्दा बढी सङ्क्रमित भएका छन्।
हामीले हाम्रो हरेक दिनको खबर बुलेटिनमा विभिन्न देशहरूमा अवस्था के छ भनेर दर्शकहरूलाई जानकारी गराइरहेका छौँ प्रभा, र आज हाम्रो प्रयास बेलायतको जानकारी दिने रहेको छ। हामी केही बेर अगाडि त्यहाँ सम्पर्क गरेर कस्तो छ अवस्था भन्ने विषयमा बुझेका थियौँ। यति बेला फेरि हामीले खबर पाएका छौँ बेलायतबाट विपिन निरौला हामीसँग जोडिनु भएको छ। विपिनजी, पुनः स्वागत छ। हामी बेलायतमा फैलिएको सङ्क्रमणको कुरा गर्दै थियौँ। मैले जोड्न खोजेको प्रसङ्ग, त्यहाँ एकदमै उच्च पदस्थ व्यक्तिहरू पनि कोरोनाबाट सङ्क्रमित भएका छन्, प्रधानमन्त्री, युवराज, स्वास्थ्य मन्त्री लगायतका, र आम बुझाइ के छ भने उनीहरू सधैँ आफ्नो स्वास्थ्यको एकदमै ख्याल गरिरहेका हुन्छन्, चिकित्सक पनि सँगसँगै हुन्छ। यस्तो व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण देखिनुले चाहिँ बेलायतमा अलिकति कोरोना यो नियन्त्रणभन्दा बाहिर गइसक्यो कि भन्ने आशंकाका बहसहरू पनि हुने गरेका छन्। बेलायतमा चाहिँ यो विषयलाई लिएर कस्तो बहस भइरहेको छ, के कुराकानी हुन्छ, जानकारी गराउनुहोस् न।
हजुर, धन्यवाद प्रश्नको लागि। अघि प्राविधिक कारणले गर्दाखेरि प्रश्नको मैले जवाब दिन सकिनँ, त्यसको लागि क्षमा गर्नुहोला, माफी चाहन्छु। यहाँको प्रश्नको सन्दर्भमा के छ भने खास गरी अब युवराज चार्ल्स, त्यसपछि प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीलाई पनि सङ्क्रमण हुँदाखेरि एउटा भयावहको स्थिति चाहिँ हो, किनभने यहाँका आम ब्रिटिस जनमानसमा जो नेतृत्व लिने व्यक्तिहरू हुनुहुन्छ उहाँमा नै यस्तो सङ्क्रमण भइसकेपछि त्यसले मानसिक त्रास फैलिने कुरा जायज हो। तर अर्कोतर्फ के पनि छ भने हामीले के पनि बुझ्नुपर्छ भने उहाँहरू भनेको हरेक दिन हरेक समय विभिन्न व्यक्तिहरूसँग उहाँहरूको भेटघाट हुने गर्दछ। र खास गरी प्रधानमन्त्री बोरिस जोन्सनको कुरा गर्ने हो भने अहिले यहाँ एउटा सर्वेक्षण गरिएको छ र त्यो सर्वेक्षणले 70% जनताहरूले, आम जनताहरूले चाहिँ बोरिस जोन्सनले कोरोना भाइरसका विरुद्धमा जुन कार्यहरू गरिरहनु भएको छ त्यो राम्रो कार्य गरिरहनु भएको छ भनेर उहाँको प्रशंसा गरिरहनु भएको छ। त्यस्तै स्वास्थ्य मन्त्रीको पनि कामलाई एक हिसाबले प्रशंसा नै गरिएको छ र प्रिन्स चार्ल्स यहाँका जनताहरू समक्ष लोकप्रिय हुनुहुन्छ। प्रिन्स चार्ल्सले चाहिँ खास गरी एउटा विदेशबाट आएको एउटा प्रतिनिधि मण्डलसँग भेट्ने क्रममा त्यो प्रतिनिधि मण्डल चाहिँ आफ्नो देशमा फर्किसकेपछि त्यसमा संलग्न एक व्यक्तिमा कोरोना भाइरस अर्थात् कोभिड पोजिटिभ भएको कारणले उहाँलाई पनि आशंका गरेर त्यसको टेस्ट गरिएको थियो र उहाँलाई पनि कोभिड पोजिटिभ अर्थात् कोरोना भाइरस रहेको भन्ने कुरा पुष्टि भयो। र भर्खरैको बीबीसीको समाचार अनुसार उहाँ चाहिँ 7 दिन आइसोलेसनमा बसेर अहिले चाहिँ आइसोलेसनबाट बाहिर निस्किनु भएको छ र उहाँको स्वास्थ्य स्थिति राम्रो छ भनिएको छ। त्यसै गरी बोरिस जोन्सन प्रधानमन्त्रीको हकमा पनि उहाँ आइसोलेसनमा हुनुहुन्छ, तर पनि उहाँले भिडियो कन्फरेन्स मार्फत उहाँले सूचनाहरूको आदान प्रदान दिइरहनु भएको छ र उहाँले जनतालाई, देशवासीहरूलाई चाहिँ आफ्नो सन्देश दिइरहनु भएको छ। आम जनतामा भन्ने हो भने एक खालको त्रास त छ नै, किनभने यो एक भयावह स्थिति हो। तर पनि आफ्नो सरकारले, आफ्नो प्रधानमन्त्रीले, युवराजले अथवा स्वास्थ्य मन्त्रीले आफ्नो स्वास्थ्यको लागि र यो महामारीको विरुद्धको लागि चाहिँ केही कार्य गरिरहनु भएको छ भन्ने आशा पनि छ।
विपिनजी, हामी अब नेपालीहरूको अवस्थाको बारेमा कुरा गरौँ। त्यहाँ थुप्रै नेपालीहरू पनि रहेका छन्, उनीहरूमा चाहिँ सङ्क्रमण देखिएको छ छैन, के छ यो विषयमा बताइदिनुहोस् न।
धन्यवाद। नेपालीहरूमा पनि सङ्क्रमण छ। खास गरी नेपालीहरूको कुरा गर्ने हो भने दुईजना नेपालीहरू यो पहिलो सुरु भएको नै यो साउथ इस्ट लन्डन, खास गरी यहाँनिर Lewisham and Greenwich NHS trust भन्छ र यहाँको क्विन एलिजाबेथ हस्पिटलमा एकजना नेपालीको कोरोना भाइरसकै कारण, कोभिड पोजिटिभकै कारण मृत्यु भएको भन्ने समाचार आएको छ। त्योभन्दा अगाडि चाहिँ यो ह्यारो ठाउँमा, साउथ ह्यारोमा एकजना पूर्व ब्रिटिस लाउरे, रिटायर्ड पूर्व ब्रिटिस लाउरेको पनि कोरोना भाइरसकै कारण मृत्यु भएको भन्ने समाचारहरू आएको थियो। यद्यपि उहाँको चाहिँ अलिकति स्वास्थ्यमा समस्या थियो भन्ने कुराहरू आइरहेको थियो। र त्यसै गरी भर्खरै एकजना इन्जिनियर, यहाँको एउटा इन्जिनियर एसोसिएसनको संस्थापक पनि हुनुहुन्थ्यो, उहाँको पनि मृत्यु भएको भनेर कुरा आएको छ। तर उहाँको मृत्यु कोरोना भाइरसकै कारणले भएको अथवा हार्ट एट्याकको कारणले भएको त्यो भन्ने प्रश्न भइसकेको छैन, किनभने यो मृत्यु भइसकेपछि लाग्ने गर्दो रहेछ। त्यसै गरी विभिन्न नेपालीहरू खासमा आइसोलेसनमा बस्नुभएको भनेर सामाजिक सञ्जाल फेसबुक लगायतकोबाट जानकारी दिनुभएको छ र फेसबुक तथा सामाजिक सञ्जालमा पनि विभिन्न नेपालीहरूलाई कोरोना भाइरस भएको भन्ने कुराहरू आइरहेको छ। खास गरी एकजना नेपाली हस्पिटलमै काम गर्ने एकजना नेपाली भगवती राणाभाट भन्ने कोरोना भाइरसको कारण केही दिनको हस्पिटल बसाइबाट अहिले घरमा नै आराम गरिरहनु भएको भन्ने छ। खास गरी नेपालीहरू पनि स्वास्थ्य सेवामा संलग्न हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, विभिन्न केयररहरू हुनुहुन्छ, उहाँहरूमा पनि यो सङ्क्रमण भएको अथवा हुन सक्ने सम्भावना भन्ने रहेको छ।
विपिनजी, अब यो कोरोना भाइरसले यो चाहिँ युरोप हो, अमेरिका हो, त्यहाँ कम असर गर्छ भन्ने नै रहेन। कम विकसित देशहरूमा अझ कम असर, विकसित देशहरूमा धेरै जस्तो देखियो।
युरोपकै कतिपय देशहरूमा सरकारले गरेको आग्रह पालना नगर्दा कोरोना फैलिएको उदाहरण पनि छ। बेलायतमा सरकारले जुन विभिन्न विषयहरू अगाडि ल्याइरहेको छ यसको नियन्त्रणका लागि, त्यसमा सर्वसाधारणको सहकार्य कतिको छ, समर्थन कतिको छ, उनीहरूले सरकारले ल्याएको नियम कतिको पालना गरिरहेका छन् त, के देखिन्छ?
हजुर, यो यस्तो छ, करिब एक साता भयो ठ्याक्कै सरकारले सम्बोधन गरेर यो लकडाउन गरेको। आज सोमबार साँझ चाहिँ यहाँका प्रधानमन्त्री बोरिस जोन्सनले देशवासीको नाममा सम्बोधन गरेर यो लकडाउन गरेको। अघि मैले जुन भने दुईजना व्यक्तिभन्दा बढी सँगै नहिँड्ने र अत्यावश्यक काम परे बाहेक अन्य नहिँड्ने भन्ने थियो। यसमा चाहिँ कस्तो छ भने लन्डन भनेको र बेलायतकै, समग्र बेलायतकै कुरा गर्ने पनि यो युरोप एकदम व्यस्त ठाउँ हो। यहाँ चाहिँ हरेक दिन काम नगरिकन बाँच्नलाई बडा अप्ठ्यारो अवस्था हुन्छ। त्यस कारणले गर्दा अत्यावश्यक काममा जाने व्यक्तिहरू त गइराख्नु नै भएको छ, तर पनि सरकारले जति सक्दो घरबाटै तपाईँहरू काम गर्नुहोस् भनेर उहाँहरूले उ गरिरहनु भएको छ। त्यही पनि यहाँका अघि नै मैले भने लन्डनको मेयर सदिक खानले जुन चिन्ता भएको छ, मानिसहरूले यसलाई पालना त गर्नुभएको छैन भन्न मिल्दैन, किनभने अघि हाम्रो भिडियोमा पनि देखाइयो सडकहरू सुनसान छन्। त्यही पनि मान्छेहरूलाई घर बस्दा बस्दा अलिकति त्यो उकुस मुकुस भएको कारणले बाहिर निस्केको भनेर देखिन्छ। तर यसलाई चाहिँ आम व्यक्तिहरूले पनि पालना गरेकै छन्। फेरि यहाँ यो कानुनी राज्य भएको देश हो, यहाँ चाहिँ प्रहरीले तपाईँलाई कुनै पनि बेला यदि कानुनको उल्लङ्घन गर्नुभयो भने तपाईँ, तर भर्खरको नियममा पनि यदि नियमलाई नमान्ने हो भने, सरकारले सेट गरेका जुन नियम छन् त्यसलाई नमान्ने हो भने यहाँ चाहिँ बेलायत पाउन्ड 30 पाउन्डदेखि 60 पाउन्ड र त्यसलाई अलिक बढाएर पुलिसले ठाउँमै फाइन गर्न सक्ने र पुलिसले चाहेमा त्यसलाई चाहिँ अदालतमा पनि लान सक्ने भन्ने कुराहरू भएको छ। र मलाई लाग्छ मानिसहरू पनि अलिकति डर त्रासमा छन्, उनीहरू पनि अत्यावश्यक कामको लागि खाद्यान्न, औषधि लगायत किन्न बाहेक त्यति साह्रो बाहिर निस्केको अवस्था छैन।
धन्यवाद विपिनजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो विपिन निरौला बेलायतबाट हामीलाई त्यहाँ कोरोना भाइरसको अहिले कतिको फैलिएको छ भन्ने पछिल्लो अवस्था, त्यसै गरी त्यहाँ रहेका नेपालीहरूको अवस्था र रोकथामका प्रयासका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। लकडाउनको समयमा सरकारले औषधि लगायत अत्यावश्यक सामग्री बिक्री गर्ने पसल खोल्न आह्वान गरे पनि बुटवलमा त्यसको पालना भएको छैन। निजी क्लिनिक तथा औषधि पसलहरू बन्द हुँदा बिरामीले औषधि समेत नपाउने अवस्था आएको छ।
दैनिक उपभोग्य वस्तु, खाद्यान्न, तरकारी, फलफूल, दुधका पसल फाटफुट खुले पनि निजी क्लिनिक र औषधि पसल खुलेका छैनन्। अरूबेला दैनिक 100-150 बिरामी भिड लाग्ने बुटोलका कतिपय निजी क्लिनिक यो असहज परिस्थितिमा एक सातादेखि नै बन्द छन्। अप्ठ्यारो समयमा औषधि जस्तो अत्यावश्यक सेवा जुनसुकै बेला दिनुपर्ने भए पनि सीमित औषधि पसल मात्रै बुटोलमा सञ्चालनमा छन्। नियमित जस्तो बिरामी नआउने भएकाले साँझ बिहान मात्रै फार्मेसी सञ्चालन गरिएको खुलेका औषधि पसलेको भनाइ छ।
मैले बिहान साँझ चाहिँ एकछिन एकछिन भएर पनि खोलिराखेको छु। अब अत्यावश्यक मेडिसिनहरू जस्तै सुगर प्रेसरको दैनिक खाइराख्ने पेसेन्टहरूको लागि मैले चाहिँ उपलब्ध गराइराखेको छु।
नियमित औषधि खानुपर्ने र चेक जाँच गर्नुपर्ने बिरामी भने क्लिनिक बन्द हुँदा मारमा परेका छन्। तर फार्मेसी सञ्चालकहरू भने स्वास्थ्य कर्मीका लागि अत्यावश्यक सुरक्षा सामग्री नभएकाले पनि जोखिम लिन तयार नभएको देखिएको छ।
पहिलो कुरा त हामीसँग चाहिँ पिपी नै छैन। हामी जुन चाहिँ हामीलाई चाहिने हो, पहिलो कुरा त आफू सुरक्षित भएपछि त हामीले पनि उपचार चाहिँ दिन सजिलो हुन्छ। हामी आफै सुरक्षित छैनौँ, हामीमै भएको वातावरण छ।
बुटोलका कतिपय नाम चलेका बिरामीको दैनिक ठूलो भिडभाड लाग्ने मेडिकल हल, क्लिनिक साँझ बिहान पनि बन्द रहेकाले यी स्वास्थ्य सेवा भन्दा पनि नाफामुखी भएको गुनासो बिरामीले लगाउन थालेका छन्। तर केही क्लिनिक भने जोखिम मोलेर 24 घण्टा सञ्चालनमा रहेका छन्।
कति बेर खोल्नुहुन्छ, कसरी सेवा दिनुभएको छ, पेसेन्टहरू कतिको आइराखेका छन्?
आइरहेका छन्, हामीले त 24 घन्टा सेवा दिइरहेछौँ।
24 घन्टा लकडाउन भए पनि दिनुभएको छ।
हजुर हजुर।
बुटोलमा खुलेका औषधि पसलहरूमा पनि रुगाखोकीको औषधि अभाव रहेको छ। कोरोना रोकथाम गर्न सहयोग गर्ने ठानिएका मास्क, सेनिटाइजर लगायतका सामग्रीको त झन चरम अभावको अवस्था रहेको छ। बुटोल नगर क्षेत्रमा 200 भन्दा बढी क्लिनिक र औषधि पसल सञ्चालनमा रहेका छन्। लकडाउनमा तीमध्ये 2 दर्जन मात्रै खुला छन्।
बुटोलबाट दामोदर खनालको रिपोर्ट।
नेपाल प्रहरीले लकडाउनका क्रममा ग्यास सिलिन्डर बोकेका एक व्यक्तिलाई यातना दिने कर्मचारीमाथि कारवाही गर्ने भएको छ। हिजो ग्यास लिन हिँडेका व्यक्तिलाई काँधमा सिलिन्डर बोक्न लगाएर बीच सडकमा बसाई यातना दिइएको तस्बिर सार्वजनिक भएपछि प्रहरीले छानबिन तथा कारवाही अघि बढाएको हो। प्रहरीले आज फेसबुक र ट्विटर मार्फत उक्त कार्यलाई गम्भीरतापूर्वक लिएको र आवश्यक छानबिन भइरहेको जानकारी दिएको हो। सामाजिक सञ्जालमा प्रहरी कर्मचारीले सर्वसाधारणलाई ग्यासको सिलिन्डर बोकाएर सडकमा बसाएको तस्बिर भाइरल भएपछि प्रहरीको चर्को आलोचना भएको थियो। लकडाउनको समयमा प्रहरीले सर्वसाधारणलाई लाठी प्रहार गरेको, कुखुरा बनाएको लगायतका भिडियो पनि भाइरल भएका थिए। प्रहरीले नियम विपरीत गलत सजाय दिनेमाथि छानबिन र कारबाही प्रक्रिया अघि बढिरहेको जनाएको छ। सप्तरीको बलान बिहुल गाउँपालिकाको बलान खोलामा दुई युवालाई सशस्त्र प्रहरीले निर्घात कुटपिट गरेको छ। प्रहरीबाट कुटिनेमा बलान बिहुल गाउँपालिका 3 मौवाहा बस्ने हरेकृष्ण शाह र चन्दन यादव रहेका छन्। औषधि लगायत अत्यावश्यक सामान किनेर सीमावर्ती भारतीय बजारबाट घर फर्कने क्रममा बेलहीको बलान नदीमा तैनात सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट रामनगर कोदरकट्टीमा उनीहरू कुटिएका हुन्। बेलहीको बलान नदीमा तैनात सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट रामनगर कोदरकट्टीका प्रहरीले उनीहरूलाई कुटपिट गरेका हुन्। घाइते दुवैको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। स्थानीयले कुटपिट गर्ने प्रहरीमाथि कारबाहीको माग गर्दै प्रहरी चौकी समेत घेराउ गरेका छन्। कोरोना भाइरसलाई मध्यनजर गर्दै लागू गरिएको लकडाउनको उल्लङ्घन गरेको भन्दै उनीहरूमाथि कुटपिट भएको हो। उनीहरू भारतको खुटौना बजारबाट अत्यावश्यक औषधि र घरायसी सामान लिएर फर्कँदै गरेका थिए। कोरोना संक्रमित मुलुकबाट संक्रमित भएकासँगै नेपाल भित्रिएकालाई खोज्न प्रहरीलाई कठिन भएको छ। लकडाउन अघि विदेशबाट आएका 4 जनामा कोरोना भाइरस संक्रमण देखिएपछि उनीहरूसँगै आएका नेपाली यात्रुको सम्पर्क कायम गर्न प्रहरीलाई कठिन भएको हो। 3 फरक फरक विमानमा सवार कुल 458 यात्रुमध्ये 156 यात्रु मात्रै सम्पर्कमा आएको प्रहरीले जनाएको छ। संक्रमितसँगै विमानमा आएका 302 यात्रु अहिले पनि सम्पर्क बाहिर छन्। उनीहरू क्वारेन्टिनमा बसेका छन् कि छैनन् भन्ने समेत जानकारी पाउन नसकिएको प्रहरीले जनाएको छ। दोस्रो र पाँचौं संक्रमित युवतीहरू सवार एयरको विमानमा 158 मध्ये 134 जना मात्रै सम्पर्कमा छन्। एयर अरेबियाबाट आएका तेस्रो संक्रमित चढेको विमानका 170 मध्ये 22 मात्रै सम्पर्कमा आएका छन्। भारतको दिल्ली हुँदै काठमाडौँ आएका चौथो संक्रमितसँगै आएका 130 यात्रुको पनि खोजी जारी छ। संक्रमितको संख्या थपिँदै जाँदा र खोज्नुपर्नेको सूची लम्बिँदै जाँदा प्रहरीलाई कठिन भएको हो। राहदानीमा भएको नाम र हाल बसेको ठेगाना फरक हुँदा पनि यात्रु पहिचान चुनौतीपूर्ण बनेको छ।
सर्वोच्च अदालतले अति विपन्न दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने व्यक्तिलाई राहत उपलब्ध गराउन सरकारलाई आदेश दिएको छ। आज न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासले राज्यको संयन्त्र मार्फत विपन्नहरूलाई राहत उपलब्ध गराउन निर्देशन दिएको हो। अदालतले लकडाउनको अवस्थामा विपन्नहरू राहत लिन आउन नसक्ने भएकाले राज्यको संयन्त्रबाटै राहत उपलब्ध गराउन भनेको छ। सर्वोच्चले विपन्न र ज्याला मजदुरी गरी जीवन निर्वाह गर्नेहरू खान पाउने अधिकारबाट वञ्चित हुने अवस्था आएकाले उनीहरूलाई सबै तहका सरकारबीच समन्वय गरी विशेष प्रबन्ध मिलाउन पनि भनेको छ। अधिवक्ता विष्णु लुइटेलले दायर गरेको रिटमा सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटाले कोरोना भाइरसका कारण मुलुक लकडाउनमा परेको अवस्थामा आआफ्नो ठाउँबाट सहयोग गर्न सांसदहरूलाई आग्रह गरेका छन्। आज एक भिडियो सन्देश सार्वजनिक गर्दै उनले कोरोना विरुद्ध राष्ट्रिय संकल्पका साथ अघि बढ्ने जरुरी रहेको बताएका हुन्। कोरोना रोकथामसँगै दैनिक ज्यालामा निर्भर तथा न्यून आय भएका नागरिकका लागि राहतको उचित प्रबन्ध गर्न पनि सापकोटाले माग गरेका छन्।
भाइरसको संक्रमण भयावह हुन नदिन विकल्पहीन रहेको लकडाउनको पालना गरी घरभित्र बस्न, जमघट नगर्न, अत्यावश्यक कामका लागि बाहिर निस्कन परे सुरक्षाका उपाय अपनाउन म सम्पूर्ण दाजुभाइ एवं दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। दैनिक ज्यालामा निर्भर तथा न्यून आय भएका नागरिकका लागि राहतको उचित प्रबन्ध गर्न जरुरी देखिन्छ।
सभामुख सापकोटाले संक्रमितको उपचारमा संलग्न चिकित्सक र सुरक्षाकर्मीहरूको उच्च प्रशंसा समेत गरेका छन्। उपलब्ध स्वास्थ्य सामग्री तथा उपकरणको समुचित वितरण मार्फत स्वास्थ्यकर्मी एवं उपचारमा संलग्न अन्य व्यक्तिको मनोबल उच्च परीक्षणको दायरा अघि बढाउन उनले सरकारसँग आग्रह गरेका छन्। साथै लकडाउनको पूर्ण पालना गर्न पनि उनले देशवासीलाई आग्रह गरेका छन्। बुटवल स्थित कोरोना विशेष अस्थायी अस्पतालमा आइसोलेसनमा भर्ना भई निधन भएका 34 वर्षीय व्यक्तिको कोरोना परीक्षण नेगेटिभ आएको छ। परीक्षणका क्रममा नतिजा कोरोना संक्रमण सम्बन्धी नेगेटिभ आएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। उनको अर्को रिपोर्ट आउन भने बाँकी रहेको जनाइएको छ। उनी वैदेशिक रोजगारीबाट यही चैत 6 गते स्वदेश फर्किएका थिए। घर फर्किँदाको अवस्थामा नै सामान्य ज्वरो आएकाले उनी एक हप्तासम्म घरमै आराम गरी बसेका थिए। एक हप्तासम्म पनि ज्वरो नरोकिएपछि शुक्रबार लुम्बिनी प्रादेशिक अस्पतालमा स्वास्थ्य जाँचका लागि आएकामा उनलाई चिकित्सकको सल्लाह अनुसार प्रादेशिक अस्पतालको आइसोलेसनमा भर्ना गरी स्वाब परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा आइतबार पठाइएको थियो। उच्च ज्वरो आएर उपचारका लागि वीर अस्पतालमा भर्ना गरिएका 2 जना र पाटन अस्पतालमा 1 जना बिरामीको मृत्यु भएको छ। आइतबार भर्ना भएका 1 जना र आजै बिहान भर्ना भएका अर्का बिरामीको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुवै बिरामी कोरोना आशंकामा अस्पताल भर्ना भएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचारका क्रममा मृत्यु भएका व्यक्तिहरूको नमुना परीक्षणको रिपोर्ट आएपछि मात्रै मृत्युको कारण खुल्ने जनाएको छ।
ब्लड प्रेसरको बिरामी, हाइपरटेन्सनको बिरामी, डायबिटिसको बिरामी हुनुहुन्थ्यो, तर फिभर सहितको। त्यसै गरी अर्को चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार भारतीय नागरिक कालीमाटीतिर बस्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ पनि ज्वरोको बिरामी हुनुहुन्थ्यो। यो दुईवटा केसको चाहिँ नमुना परीक्षण भएर, नमुना सङ्कलन भएर परीक्षणको लागि आएको छ। रिपोर्ट आउन बाँकी छ। हामीले रिपोर्टको नतिजा चाहिँ सार्वजनिक गर्ने नै छौँ।
वीर अस्पतालमा मृत्यु भएकी चन्द्रागिरीकी महिलामा ब्लड प्रेसर, मधुमेह सहित ज्वरोको समस्या देखिएको अस्पतालले जनाएको छ। अर्को मृत्यु भएका नागरिक भारतीय हुन्। उनी कालीमाटीमा बस्दै आएका थिए। त्यस्तै पाटन अस्पतालको आइसियुमा उपचाररत धादिङ घर भएका एक 36 वर्षीय भारतीय गोर्खा सैनिकको पनि मृत्यु भएको थियो। कोरोना कहर एभिन्युज पहल मार्फत लकडाउनमा भोक भोकै परेका एक वृद्ध दम्पतिलाई सहयोग जुटेको छ। काठमाडौँको चावहिल गगाहिटीका मन्ठे दास र चुनिया देवी दासलाई टेलिभिजन कार्यक्रम मार्फत सहृदयले आर्थिक सहायता उपलब्ध गराएका हुन्। वृद्ध वृद्धाले दुःख पाएको टेलिभिजन मार्फत थाहा पाएपछि समाजसेवी राजु शाहीले आज घरमै पुगेर 25,000 आर्थिक सहायता उपलब्ध गराएका हुन्।
त्यसपछि मैले त्यो थाहा पाइसकेपछि उहाँहरूलाई फोन गरेँ। फोन गरेर अनि त्यसपछि कन्ट्याक्ट भयो। कन्ट्याक्ट भइसकेपछि म यति दिन्छु भनेर मैले भने। मैले किन भने भन्दा वृद्ध वृद्धि 60-70 वर्ष पुगेको मान्छे घरमा खानेकुरा छैन, यस्तो बेलामा होइन, देशमा यस्तो भयावह स्थिति छ, लकडाउनको अवस्था छ, यस्तो बेलामा चाहिँ खाना नपाएर मर्नु भनेको त्यो जस्तो नराम्रो केही पनि होइन हाम्रो लागि। मलाई त कसैलाई मेरो कारणले कोही मान्छे बाँच्छ भने, कोही खुसी हुन्छ भने त्यो जस्तो ठुलो कुरो त मैले केही पनि सोचिनँ।
के गर्ने, खाना पनि पुग्दैन, यो बन्दीमा घुर्न पनि सक्दैन, व्यवस्था गर्न सक्दैन। त्यही पैसा लिएर एकदम से खानापिना व्यवस्था गरौँला, औषधि पनि यताउति गरौँला।
हजुरले सहयोग करियो, ओहिले सबैले पुग्छ, कुछो खाने लागि छिएन, सबै राम्रो भयो। हजुरले दियो, सबै औषधि गर्छ, सागसब्जी किनेर खान्छ, सबै राम्रो गर्छ। हजुरको राम्रो होस्।
आइभी न्युज खबरले लकडाउनका कारण समस्यामा परेका नागरिकको गुनासो सम्बोधन गर्नका लागि केही दिनदेखि कोरोना कहर आइभी न्युज पहल कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रममा सर्वसाधारणले भोग्नु परेको समस्याको सरोकारवाला मार्फत समाधानको पहल हुँदै आएको छ।
अहिलेलाई खबरको क्रम यति नै।
आइभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।